अनि यो कुरा चाहिँ के काट्ने बेलामा मजाले कुरा काट्ने, अर्काको कुरै नबुझिकन। आफ्नो बच्चालाई आफन्तलाई पर्दाखेरि चाहिँ पीडा रे, अरूलाई पर्दाखेरि चाहिँ पीडै होइन भन्ने हाम्रो अगाडि आएर चाहिँ खुरुक्क कुरा काट्ने उसकै होइन। जब होइन हामीले त्यही कुरा सत्य हो कि होइन यो हो भनेर कसैसँग सोध्न थाल्यो, यस्तो हो र भनेर सोधेर उसले नराम्रो हुन थालेपछि चाहिँ ए मैले भनेकै थिएन त्योलाई, मैले कहाँ भनेर ऊ आफैले रचेर भनेको हो नि भन्ने कोहीको दुई जिब्रे हुन्छ नि, भनेर पनि मैले भनेकै छैन भनेर होइन त्योसँग टाढिन खोज्ने, मैले कहाँ भनेर, मैले त्यस्तो भनेकै छैन नि, तपाईँलाई त उसले नराम्रो गर्नलाई भनेको होला भन्नेहरू पनि कति हुन्छ क्या। तर डराउनु पर्दैन। यदि आफू सही छ, आफूले सत्य बोलेको छ, जे सुनेको छ त्यो प्रत्यक्ष बोल्ने, जे देखेको छ त्यो प्रत्यक्ष बोलेको छ भने उसले होइन भने पनि हामी चाहिँ डराउनु पर्दैन कि, किनकि माथि भगवान्ले त सुनेको छ नि त, उसले झुट बोले पनि। आफूले सत्य बोल्नुपर्छ, जहिले नि सत्यको साथ दिनुपर्छ, जहिले नि आफूले राम्रो गर्नुपर्छ। राम्रो सोचेको छ भने जहिलेको नि सत्यकै जित हुन्छ। उसले भनेर पनि मैले यस्तो कुरा भनेको छैन, कहाँ भन्यो भनेर उसले एकछिन जिद्दी गर्ला, उसले जिद्दिएको जस्तो गर्ला, उसको नजरमा ऊ राम्रो होला, तर भगवान्को नजरमा त ऊ राम्रो हुँदैन नि त। किनकि हामीले त्यो जे सुनेछ त्यो सत्य बोलेको थियो नि त। त्यसैले यदि आफू सही छ भने कसैले भनेको कुरा मैले भनेकै छैन भनेर आफूलाई नराम्रो गर्छ भने झुक्नु पर्दैन, कोहीसँग डराउनु पर्दैन, कोहीसँग केही भन्नु पर्दैन। त्यो माथिबाट भगवान्ले हेरिरहेको हुन्छ के। त्यही भएर आफू जे छ त्यही देखाउनु, जे सुनेछ त्यही भन्नुहोस्, जहिले नि सत्यको साथ दिनुहोस्, राम्रो बाटो चुन्नुहोस्, जहिले पनि सत्यकै जित हुन्छ ल। उसले झुट बोलेर केही फरक पर्दैन।